जो व्यक्ति त्यो कुलतमा फसेको हुन्छ, जो व्यक्ति त्यो पापमा फसेको हुन्छ, जो व्यक्ति त्यो अधर्ममा फसेको हुन्छ, विभिन्न प्रकारको एडिक्सनमा फसेको हुन्छ, यदि त्यो बाहिर निस्कन चाहन्छ भने, यदि त्यो अवस्थादेखि ऊ बदलेको चाहन्छ भने उसको लागि एउटै मात्रै ठाउँ छ, त्यो असल ठाउँ जहाँबाट ऊ बाहिर निस्कनु सक्छ, जहाँबाट उनको लागि आशा छ, जहाँबाट उनले नयाँ जीवन सुरुवात गर्नु सक्छ, जहाँ उनको लागि फेरि पनि जीवनको आशा छ, त्यो चाहिँ येशू ख्रीष्टको उपस्थिति मात्र हो। हालेलुया। लुकाको पुस्तक 19 अध्यायको 1 देखि 10 सम्म पढ्दै गर्दाखेरि हामी सबैजनाले जक्कयासको, जक्कै पनि भन्छौँ, जक्काईको विषयमा सुनेको। उनी एउटा पुड्का व्यक्ति थियो। एकचोटि उसले यीशु आउँदै गरेको कुरा सुन्छ अनि यीशुलाई हेर्ने बडो इच्छा गर्छ, तर पुड्का भएको कारणले ऊ देख्नु सक्दैन र ऊ हतार हतार गरेर चाहिँ एउटा रुखमा चढ्छ। त्यो रुखमा चढेपछि ऊ अग्लो हुन्छ र उनले यीशुलाई देख्नु सक्छ। अनि यीशु त्यो रुखको फेदमा आइपुगेपछि त्यो जक्काईलाई देख्छ र आइज जक्काई, म तेरो आज घरमा जानुपर्छ भन्छ। अनि त्यो रात जक्काईले यीशुलाई आफ्नो घरमा लगेको छ र यीशु त्यो रात जक्काईसँग त्यो उनको घरमा बसेको छ। अनि अब जक्काईको विषयमा पढ्दै गर्दाखेरि जक्काईलाई प्रष्ट रूपले बाइबलले भन्दछ ऊ पापी व्यक्ति थियो अरे। यीशु भेट्नुभन्दा अगाडि, यीशुसँग उनको भेटघाट हुनुभन्दा अगाडि धेरै मानिसहरूले जक्काईलाई सम्झायो होला, यो तैँले पाप गर्दैछस्, यो तैँले अधर्म गर्दैछस्, यो तैँले गलत गरिराखेको छस्, सुध्री, मन फिरा, पश्चाताप गर, यो पाप हो, यसो गर्नु हुँदैन। थुप्रोले विभिन्न प्रकारको उनलाई टिप्सहरू दियो होला, विभिन्न प्रकारको उनलाई सरसल्लाहहरू दियो होला, चेतावनी पनि दियो होला, तर कसैले पनि उसको जीवनलाई परिवर्तन गर्न सकेको थिएन। तर हामी देख्दछौँ यीशु उनको घरमा आएको छ र यीशुसँग समय बिताउँदै गर्दाखेरि यीशुको उपस्थितिले त उनको जीवनलाई त्यो अवस्थादेखि बाहिर निकालेर ल्याएको छ। हालेलुया। यीशुको उपस्थितिले चाहिँ कसैले सुधार्नु नसकेको व्यक्तिलाई चाहिँ येशूको उपस्थितिले सुधारेको छ। जक्काईलाई कसैले सुधार्नु सकेको थिएन, तर यीशुको एउटा उपस्थितिले नै उनलाई सुधारेको छ, बाहिर निकालेर ल्याएको छ। अनि हामी देख्दछौँ उनले त्यहाँ पाप कन्फेस गर्दै गरेको, तर ऊ त्यहाँ आफै नै बीचमा उठेर प्रभु मैले जो जसको लिएको छु त्यसलाई म 4 गुणा फिर्ता वापस गरिदिनेछु, अनि मेरो आधा हिस्सा, मेरो कमाइको आधा हिस्सा गरिबहरूलाई म बाँडिदिनेछु भनेर भनेको छ। हेर्नुहोस् त, प्रभुको उपस्थितिले, येशू ख्रीष्टको उपस्थितिले उनको जीवनमा कति ठुलो प्रभाव ल्यायो, कति ठुलो परिवर्तन ल्यायो, कति ठुलो चेन्जेस ल्यायो उनको जीवनमा, उनको जीवनलाई बदलावट गरिदियो, जिन्दगीलाई उसको बदलाइदियो। अब चाहिँ नि उसले आफ्नो पाप मात्रै कन्फेस गरिराखेको छैन, पापहरूलाई मात्रै उसले कबुल गरिरहेको छैन, तर उनको हृदय पनि अब यीशु जस्तै भएको छ। अब नि उसले आफ्नो सम्पत्ति पनि गरिबहरूलाई दिने कुरा गर्दैछ त्यहाँ। हेर्नुहोस् त, हालेलुया। उनको हृदय अब गरिबहरूप्रतितिर पनि गएको छ। उसले भन्दछ म गरिबहरूलाई मेरो सम्पत्तिको आधा हिस्सा दिनेछु। उनको हृदय दया र प्रेमले भर्दैछ। अब उनी बदलिँदै गएको छ, उसले गरेको पापहरू महसुस गर्दैछ, पश्चाताप गर्दैछ, निर्णय गर्दैछ फेरि त्यो पाप नगर्ने, जो जसको लिएको छु त्यसलाई 4 गुणा फर्काइदिनेछु भन्ने निर्णय गर्दैछ। उनको जीवन परिवर्तन कसले ल्यायो? अरू कुनै कुराले ल्याउनु सकेन, तर एउटै कुराले ल्यायो उनको जीवनको परिवर्तन चाहिँ यीशु ख्रीष्टको उपस्थितिले। हालेलुया। एउटा पापी व्यक्तिको लागि फेरि सुध्रिने कुनै ठाउँ छ भने त्यो चाहिँ यीशु ख्रीष्टको उपस्थिति हो। हालेलुया। एउटा कुलतमा फसेको व्यक्तिको लागि फेरि पनि जिउने कहीँ आशा छ भने त्यो यीशु मसीहमा मात्रै छ। हालेलुया, हालेलुया। एउटा उसको जिन्दगी भनौँ भने बर्बाद भएको, कुलतमा फसेको, पापी, अपराधी, काम नलाग्ने अब, तर त्यो जक्काईको लागि एउटा नयाँ सुरुवात भयो यीशुको उपस्थिति चाहिँ। हालेलुया। उनको जीवन कसैले बदलाउनु नसकेको, तर ख्रीष्ट यीशुको उपस्थितिले उनको जीवनलाई बदलाउन सक्यो। हालेलुया। त्यसैले यीशु ख्रीष्टको उपस्थितिमा चाहिँ ठुलो आशिष छ। अर्को यूहन्नाको पुस्तक 4 अध्यायको 1 4देखि 42मा पढ्दै गर्दा पनि सामरी स्त्रीको विषयमा त्यहाँ लेखेको छ है। को सामरी स्त्री चाहिँ एउटा व्यभिचारी स्त्री थिएछ। अनि यीशुसँग बातचित गर्दै गरेको कुरा त्यहाँ हामी देख्दछौँ ती सामरी स्त्रीले। अनि यीशुले उनको सबै कुरा त्यहाँ भनिदिएको छ कि ती सामरी स्त्री चाहिँ को हो भनेर।
अनि उनी चाहिँ व्यभिचारी स्त्री थिएछ। यीशुले सबै कुरा भन्यो, बातचित गर्दैछ यीशुसँग, जति समय बिताउँदैछ, जति यीशुको उपस्थितिमा ऊ बस्दैछ, यीशुले अझै गहिरो रूपले चिन्दै गरेको छ। पहिला भेटघाटमा उनले यहुदी भनेर मात्रै चिन्यो, दोस्रो अझै समय बिताउँदै जाँदाखेरि यीशु त यहुदी मात्र नभएर उनी त एउटा अगमवक्ता पनि पो रहेछ, सबै कुरा जान्नुहुने एउटा अगमवक्ता पनि रहेछ। त्यहाँदेखि अझै समय बिताउँदै गर्दाखेरि चाहिँ लास्टमा उनले चाहिँ यीशुलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ। अरू धेरै व्यक्तिलाई पनि ख्रीष्ट यीशुमा ल्याएको छ। हालेलुया। अनि नि फेरि त्यो काम व्यभिचार उनले जिन्दगीमा कहिले पनि गरेको छैन। उनी नयाँ परिवर्तन भएको छ। त्यो कुलतदेखि, त्यो व्यभिचारदेखि, त्यो अपराधदेखि, त्यो एडिक्सनदेखि अरू कुनैले पनि ती सामरी स्त्रीलाई बाहिर निकालेर ल्याउनु सकेन। बरु धेरैले दोषायो, तर कसैले पनि परिवर्तन ल्याउनु सकेको थिएन सामरी स्त्रीको जीवनलाई, कसैले पनि उसको जीवनलाई बदलाउनु सकेको थिएन। तर यीशुको उपस्थितिले ती सामरी स्त्रीलाई त्यो पापको गड्डादेखि बाहिर निकालेर ल्यायो। अनि यीशुको उपस्थितिले चाहिँ ती सामरी स्त्रीको जिन्दगीलाई बदलाइदिएको छ। हालेलुया। उनको जीवनमा चेन्ज ल्याएको छ। हालेलुया। एउटा पापी व्यक्तिको लागि फेरि सुध्रिने कुनै ठाउँ छ भने त्यो चाहिँ यीशु ख्रीष्टको उपस्थिति हो। हालेलुया। एउटा कुलतमा फसेको व्यक्तिको लागि फेरि पनि जिउने कहीँ आशा छ भने त्यो यीशु मसीहमा मात्रै छ। हालेलुया। परमप्रभुको उपस्थिति बिनाको जिन्दगी चाहिँ फिका फिका छ।